हेलो एभ्रिवान, सबैलाई नमस्ते। र सदा चाहिँ मैले तपाईँहरूलाई चाहिँ मार्केटको बारेमा अपडेट गराउनु गइरहेको छु र आज पनि तपाईँहरूलाई मार्केटको बारेमा अपडेट गराउनु गइरहेको छु। र योभन्दा अगाडि मैले तपाईँहरूलाई नेप्सेको बारेमा अपडेट गराइसकेको छु र मेबी मैले विभिन्न स्टकहरूको बारेमा पनि भन्दै आइरहेको छु। यदि मेरो एनालाइसिस मनपर्छ भने सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, इलियट वेभ नेपालमा जानुहोला र सेयर गर्न चाहिँ नभुल्नुहोला। र मैले एउटा चाहिँ स्टक इन्भेस्टमेन्ट सेक्टरबाट तपाईँलाई एनालाइसिस गर्छु भनेको थिएँ र सोही अनुसार चाहिँ मैले तपाईँलाई लिएर आएको छु। र योभन्दा अगाडि मैले विशेष गरेर तपाईँलाई चाहिँ ब्याङ्किङ सेक्टर, डेभलपमेन्ट र इन्भेस्टमेन्ट सेक्टरको बारेमा पनि अपडेट गराएको थिएँ, अलिकति फोकस पनि गरेको थिएँ। र मैले आज तपाईँहरूलाई चाहिँ निफ्राको बारेमा लिएर आएको छु र त्योभन्दा अगाडि तपाईँहरूलाई मैले अस्ति पनि जानकारी गराएको थिएँ र यहाँनिर मैले यो वेबसाइट चाहिँ लन्च गर्ने ट्राई गरेको छु र मलाई लाग्छ तपाईँहरूले मन पराउनुहुन्छ र सेयर गर्नुहुन्छ, लाइक के अरे सब्सक्राइब गर्नुहुन्छ, साथ दिनुहुन्छ भन्ने मलाई लाग्छ। र यहाँनिर इलियट वेभ नेपाल भन्ने चाहिँ मैले चाहिँ योनिर चाहिँ एउटा साइट लन्च गर्दैछु, तर टेस्टिङ फेसमा छ, अहिले डेमोको रूपमा छ। र बिस्तारै यहाँनिर चाहिँ मैले विभिन्न चाहिँ प्याकेज अप्सनहरू पनि लिएर आएको छु। त्यस्तै तपाईँ चाहिँ यहाँनिर हेर्नुहुन्छ भने चाहिँ विभिन्न के को बारेमा एनालाइसिस गरिन्छ त्यो बारेमा लिएर आएको छु। र यहाँनिर ब्लगहरू हेर्नुहुन्छ भने ब्लगहरूको पनि लिएर आएको छु। र त्यस्तै यहाँ डिस्क्लेमर भन्ने पनि छ, त्यस्तै टर्म एन्ड कन्डिसन, प्राइभेसी पोलिसीहरू पनि छ, त्यसलाई पनि राम्रोसँग हेर्नुहोला। र मैले अहिलेलाई फ्री नै अपडेट गरेको छु, मेबी 1.5-2 महिना चाहिँ म फ्री नै अपडेट गर्नेछु र त्यो सोचिराखेको छु। र तपाईँहरूले चाहिँ एकचोटि चाहिँ जानुहोला, लगइन गर्नुहोला, साइन अप गर्नुहोला, लगइन गर्नुहोला। र लगइन गरिसकेपछि तपाईँले यहाँ गेट स्टार्टेड भन्ने अप्सन पाउनुहुन्छ र गेट स्टार्टेड भइसकेपछि यहाँनिर चाहिँ नेप्से, गोल्ड, फरेक्स, क्रिप्टो भन्ने हुन्छ। यहाँनिर तपाईँले नेप्सेमा मानव क्लिक गर्नुभयो भने यहाँनिर विभिन्न सेक्टरहरू छ, त्यो सेक्टरको बारेमा जस्तो ब्याङ्किङमै क्लिक गर्नु ब्याङ्किङको चार्ट आउँछ, हाइड्रोमा क्लिक गरे हाइड्रोको चार्ट आउँछ। तर यहाँनिर एरो हेर्नुभयो भने एरोमा छ, यहाँनिर स्टकको बारेमा आउँछ। जस्तै यहाँनिर गयो भने फेरि अर्को स्टकको बारेमा आउँछ। त्यस्तै यहाँनिर डेभ ब्याङ्कमा जानुभयो भने डेभ ब्याङ्कको चाहिँ एनालाइसिस आउँछ र डेभ ब्याङ्कमै क्लिक गर्नु भने यहाँ आउँछ। तर तपाईँले यो पनि ख्याल गर्नु कि 4 our daily केमा छ एनालाइसिस त्यो बारेमा यहाँ आउँछ। भिडियो हालेको छ भने भिडियो पनि आउँछ र कहिलेकाहीँ भिडियो यहीँ पनि अपडेट हुने गर्छ, त्यसलाई पनि हेर्नु होला। र लेटेस्ट चाहिँ अपडेट गरेको कुरा चाहिँ यहाँनिर चाहिँ अपडेट हुन्छ, त्यसलाई पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। जस्तो गोल्डमा जानु भने गोल्डको चार्ट हुनसक्छ, फरेक्सको, क्रिप्टो भन्ने हुनसक्छ। यसरी चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ क्लियरली यहाँनिर चाहिँ चार्टहरू देख्न सक्छ, तर झुक्किन सक्छ। अहिलेलाई चाहिँ हामी टेस्टिङ फेसमै छौँ। यहाँनिर तपाईँले के गर्नु, सुरुमा नेप्से, गोल्ड समथिङ कुनै क्लिक गर्नु, त्यसपछि यहाँ ब्याङ्क, हाइड्रो यो क्लिक गर्नु, क्लिक गरेपछि त्यही अनुसार आउँछ। जस्तो ब्याङ्कमा गऱ्यो भने ब्याङ्कमा आउँछ। जस्तो अहिले मैले हाइड्रोको मानव राखेको छैन भने हाइड्रोको आएको छैन, कुनैमा पनि छैन यी होइन। जस्तो अब ब्याङ्किङमा क्लिक गरेँ भने भिडियोमा छैन, विकलीमा छैन, डेलीमा रहेछ, यी डेलीमा आएको छ। यसरी चाहिँ आउने गर्छ। स्टकमा छ भने स्टकमा क्लिक गर्नु, त्यसरी नै आउने गर्छ। अहिले टेस्टिङ फेजमा छ, फुल्ली चाहिँ यो चाहिँ भइसकेको छैन। म तपाईँहरूलाई अवश्य पनि फुल्ली लन्च भइसकेपछि अपडेट चाहिँ गराउने छु। र त्यसपछि अब जाउँ हामी चाहिँ यहाँनिर सबभन्दा पहिला म तपाईँहरूलाई चाहिँ यो निफ्राको बारेमा चाहिँ अपडेट गराउन गइरहेको छु। यस स्टकलाई विकली वाइज हेर्नु होला। यहाँनिर क्लियरली यसले यहाँबाट एबी, त्यस्तै तपाईँको 1 2 1 2, यहाँनिर चाहिँ 1 2 3 4 5 गरेको छ। यहाँनिर 1 2 सकेर यहाँ थर्ड फोर्थ अझै यसरी बनाएको कि भन्ने यहाँ 5वटा वेब जस्तो देखिन्छ विकली वाइज, तर 3 डे 1 डेमा चाहिँ क्लियर प्याटर्न छ। र यहाँनिर डब्लु एक्स र वाई बनाएको देखिन्छ। त्यसपछि यहाँनिर एबिसी ए बी ए, यहाँनिर हेर्नु होला यो होल ABCDE गरेर डब्लु एक्स र वाई गरेर सकेको छ। यहाँनिर 5वटा प्याटर्न सकेर यहाँनिर चाहिँ माइनर डिग्रीको सकेको छ, यहाँ मिनर डिग्रीको सकेको छ, माइनर डिग्रीको 1 2 बनाएको छ। र यहाँनिर क्लियर तपाईँले हेर्न सक्नुहुन्छ 1 2 3 4 5 बनाएको छ र 1 2 बनाइसकेको छ, फेरि 1 2 3 4 5 यहाँ बनाएको छ। एबिसी मेबी कम्प्लिट यही एरिया गर्ने अथवा यहीँ नै गर्यो भन्ने सिनेरी देखिन्छ। अलिकति म तपाईँलाई चाहिँ 3 डेमा चाहिँ देखाउन चाहन्छु। र 3 डेमा चार्ट हेर्दा तपाईँले यसरी अलिकति क्लियर यसरी होला तपाईँहरूलाई चाहिँ। र मलाई लाग्छ यहाँ 3 डेमा चार्ट हेर्दा यताकता चाहिँ यसले चाहिँ 1 2 3 4 5 थर्ड फोर्थ र फिफ्थ सकेको देखिन्छ। 1 2 यहाँ हेर्नु होला। ओभरअल यहाँनिर चाहिँ वाई बनाएको छ र यहाँनिर होल ए बी र सी बनाएको छ। यहाँनिर पनि 1 2 3 4 5 बनाएको छ। यहाँनिर चाहिँ ओभरल्याप प्याटर्न बनाएको छ, क्लियरली देखिन्छ। र त्यसपछि यसले चाहिँ यहाँनिर 1 2 बनायो, एबिसी बनाएको छ। यहाँनिर हेर्नु भने 1 2 3 4 फेरि यहाँ 5 बनाएको छ र मेबी एबिसी बनाइसक्यो 3 डेमा हेर्दाखेरि चाहिँ। र यसले चाहिँ लाग्छ तपाईँहरूले चाहिँ अहिलेको सिनारीमा चाहिँ यसको इन्भ्यालिड केस भनेको 257 हो। यहाँनिर हेर्नु होला, यो कुरालाई पनि ख्याल गर्नु होला। यसले यो लो जुन चाहिँ यो ट्रेन्ड लाइन ब्रेक गर्यो भने यो लेभलसम्म आउन सक्ने र त्योभन्दा मुनि गयो भने अलिकति चाहिँ अल्टरनेटिभ सिनारी हुनसक्छ, मेरो काउन्टै इन्भ्यालिड हुनसक्छ 257 भन्दा तल गएमा। त्योभन्दा माथि होल्ड हुँदासम्म चाहिँ स्टिल यसले 1 2 फेरि 1 2 को सिरिज बनायो कि भन्ने चाहिँ देखिरहेको छ अहिलेसम्मको सिनेरियोमा। र यहाँनिर म तपाईँलाई अर्को डेली वाइज पनि देखाउन चाहेँ। डेली वाइज पनि तपाईँले हेर्नुभयो भने चाहिँ यहाँनिर क्लियर प्याटर्न देखिन्छ, 1 2 3 4 5 थर्ड, फेरि 1 2 3 4 र 5 बनाएको छ यहाँनिर क्लियर। अनि एबिसी यहाँनिर बनायो कि भन्ने होप छ अहिलेसम्म, अथवा यसले चाहिँ यहाँनिर 1 2 बनाएर फेरि अर्को जान खोजेको हो कि भन्ने देखिन्छ। र यसले चाहिँ योभन्दा तल आयो भने चाहिँ अलिकति सिनारियो फरक देखिन्छ म देखाइरहेको छ। यहाँनिर जुन चाहिँ मैले 257लाई चाहिँ स्टप लस भनेको छु, 257 गयोभन्दा तल गयो भने चाहिँ अन्य सिनारियो हुन सक्ने सम्भावना अहिलेको सिनारीमा देखिन्छ। त्योभन्दा माथि होल्ड गर्दासम्म चाहिँ एकदम गुड। र मैले योभन्दा अगाडि यो रेन्जमा बाई भनेको थिएँ, यहाँनिर स्टप लस भनेको थिएँ भने अहिले चाहिँ अब यत्रो बढेर झरिसकेको छ र अलिकति तपाईँ 50 दिनको मुभिङ एभरेजलाई चाहिँ क्रस गर्न सकिरहेको छैन, त्योभन्दा माथि होल्डसम्म हुँदासम्म चाहिँ राम्रो देखिन्छ। र यहाँबाट अलिकति रिस्क त बढी देखिन्छ 8%को, र तर माथि जाँदाखेरि चाहिँ तपाईँले तत्काल चाहिँ 13%को यो सेलिङ जोन देखिन्छ, जुन चाहिँ तपाईँले यहाँनिर हेर्नुभयो भने यसको हाई चाहिँ 318देखि यो रेन्ज चाहिँ एकदम सेलिङ जोन देखिन्छ र यसले हाई यसलाई सस्टेन गरेमा त्यसपछिको राइज चाहिँ बल्ल हामीले 30% पाउन सकिन्छ। भनेको तपाईँको 8देखि 30 भनेको 8 चौको 32 र 1:4को लगभग चाहिँ हामीले के देख्न सकिन्छ भन्दाखेरि रिस्क रिवार्डको हिसाबले चाहिँ हेर्न राम्रो देखिन्छ अहिलेसम्मको सिनारियोमा। म तपाईँलाई चाहिँ विकली, डेली, त्यस्तै तपाईँलाई चाहिँ मैले चाहिँ 3 डेको चार्टमा पनि अपडेट गराएँ र इनभ्यालिड केसलाई चाहिँ राम्रोसँग निहाल्नु होला। यसले 257भन्दा तल तान्छ भने अलिकति इनभ्यालिड केस चाहिँ देखिन सक्ने सम्भावना छ र 257भन्दा मुनि गयो भने हुन सक्ने सम्भावना के छ त्यसको बारेमा म तपाईँलाई अवश्य अपडेट गर्छु। र त्यो भयो भने अलिकति एबिसी र यहाँनिर 5 यहाँ नबनाएर अन्य 1 2 फेरि 3 4 र 5 बनाउन खोजेको हो कि, जुन चाहिँ एबिसी प्याटर्न गयो, एबिसी गयो र फ्ल्याट करेक्सन, जस्तो तपाईँले हेर्नु 1 2 फेरि 3 4 र एउटा 5 यसरी बनाउने अनि बल्ल राइज हुने सम्भावना पनि रहन्छ। त्यसलाई चाहिँ हामीले नकार्न सकिन्न। त्यसले गर्दा अल्टरनेटिभ सिनेरियो यस्तो खालको देखिन्छ अहिलेको सिनेरियोमा चाहिँ। र यसले चाहिँ रिसेन्टली चाहिँ यसको हाई चाहिँ तपाईँको चाहिँ 286 ब्रेक गरेमा चाहिँ लगभग यो रेन्ज पुग्न सक्ने सम्भावना चाहिँ अहिलेसम्मको सिनेरियोमा चाहिँ निफ्रामा देखिन्छ। र मेरो एनालाइसिस कस्तो लाग्छ? यदि मेरो एनालाइसिस मनपर्छ भने इलेक्ट्रोनिक बारमा जानु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला, लाइक गर्न नभुल्नु होला। धन्यवाद।